हुन्छ, तपाईहरुले मसँग रोमी 6 अध्याय पल्टाउन सक्नुहुन्छ। हुन्छ, रोमी 6 अध्यायको 23 पद रहेको छ। हुन्छ, पाउनुभयो, म पढ्छु। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हुन्छ, प्रार्थना गरौँ। प्रभु, सहायता माग्छौँ, डोर्याइदिनुहोस्, तपाईँको वचनबाट सिकाइदिनुहोस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, आजको शीर्षक चाहिँ मैले राखेको छु अनन्त मृत्यु, है, अनन्त दण्ड। केही प्रश्नगत हिसाबले आज म यो खण्ड बाँड्न चाहन्छु के अनन्त मृत्यु भनेको के हो अथवा यो कस्तो ठाउँ हो, है? यसको विषयमा बाइबलले हामीलाई बताएको छ। के भनेर बताएको छ यसको विषयमा बाइबलले हामीलाई? यो विनाशको ठाउँ भनेर बाइबलले हामीलाई बताएको छ। यो अनन्त न्यायको ठाउँ भनेर बाइबलले बताएको छ। यो हरेक पाप क्षमा नपाएका व्यक्तिहरू जाने ठाउँ भनेर बाइबलले हामीलाई बताएको छ। हो, जसलाई बाइबलले जलिरहेको झिल, है, जलिरहेको आगोको झिल भनेर बताएको छ बाइबलले हामीलाई। बाइबलले हामीलाई बताएको छ पाप क्षमा नपाएका, सुन्दै हुनुहुन्छ है, पाप क्षमा नपाएका हरेक मानिस एक दिन शरीरको मृत्युपछि, बुझ्नुभयो, यस शरीरको मृत्युपछि अनन्त दण्डमा पुग्नेछन्, अनन्त आगोको झिलमा। बाइबलले हामीलाई बताएको छ। विचार गर्नुहोस्, चाहे त्यो धनी व्यक्ति किन नहोस्, चाहे त्यो गरिब व्यक्ति, है, चाहे पढी लेखेको व्यक्ति, धेरै शिक्षित, के अरे शिक्षा हासिल गरेको व्यक्ति होस्, चाहे नगरेको व्यक्ति होस्, है, सबै व्यक्ति चाहिँ, है, एक दिन अनन्त विनाशमा जानेछन् भनेर बाइबलले हामीलाई बताएको छ। बुझ्नुभयो? चाहे जस्तो सुकै व्यक्ति किन नहोस्, ऊ चाहिँ एक दिन शरीरको मृत्युपछि अनन्त मृत्यु अर्थात् अनन्त दण्डमा पुग्नेछ भनेर बाइबलले हामीलाई बताएको छ। एकछिन विचार गरौँ पापको वास्तविकता। के साँच्चै मानिसहरूमा पापले यति धेरै काम गरिरहेको छ त, अथवा के पापले चाहिँ मानिसहरू त्यस अनन्त विनाशमा पुगिरहेका छन्? यो विचार गर्नुहोस्। अनन्त मृत्यु, अनन्त नरक, यो ज्यादै भयानक छ है, ज्यादै गम्भीर छ। प्रभुले यसको विषयमा गम्भीर चेतावनी दिनुभएको छ। अनि यो आदमदेखि नै सुरु भयो, है। यो अहिले झट्टै अहिले आएर नजिकको समयमा र मण्डली युगमा सुरु भएको कुरा होइन। यो पाप चाहिँ लगभग आजभन्दा 6000 वर्ष अगाडिदेखि नै, जब आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरी पाप गरे, त्यो समयदेखि नै सुरु भयो यो चाहिँ, आदमदेखि नै। म तपाईँहरूलाई भन्न चाहन्छु, जसले सुन्दै हुनुहुन्छ अहिलेसम्म, प्रभुलाई साँचो फेरि चिन्नु भएको छैन, है। तपाईँहरूलाई म भन्न चाहन्छु, के तपाईँहरूले कहिले पापको विषयमा सोच्नु भएको छ? हो, अधिकांश हामी यहाँ प्रभुलाई चिनेका व्यक्तिहरू छौँ होला, तर जो बाँकी हुनुहुन्छ तपाईँहरूले कहिले विचार गर्नुभएको छ र यसरी सोच्नु भएको छ, है, के तपाईँ पापी हुनुहुन्छ, होइन? एकछिन विचार गर्नुहोस् न, पापको विषयमा सोच्नुहोस्, एकछिन सोच्नुहोस्, के तपाईँ म एक पापी हुँ भन्ने लाग्छ? के तपाईँ यो अवस्था देख्नुहुन्छ आफूलाई? साँच्चै म पापी छु भन्ने कुरा देख्नुहुन्छ? सुन्नुहोस्, बाइबलले हामीलाई यसरी बताएको छ कि खण्डहरूले यसरी भनेको छ, धर्मी कोही छैन, एउटै पनि छैन। रोमीको पुस्तकले बताउँछ, किनभने भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै बताएको छ है, खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, सुन्नुहोस्, कुदृष्टि, निन्दा, घमण्ड आदि इत्यादि मूर्खता निस्कन्छन्। अनि यो चाहिँ हृदयमा छ भनेर बाइबलले बताउँछ। अनि अर्को खण्डले बताएको छ, असल गर्ने कोही छैन, एउटै पनि छैन। बाइबलको अर्को खण्डले बताउँछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। बाइबलले यसरी बताएको छ है। यसको माने हामी कतिजना पापी रहेछौँ त? के देखिन्छ? बताएको छ धर्मी कोही छैन। यसको माने हामी सबैजना पापी छौँ भनेर बाइबलले बताएको हो है। सबैजना नै पापी छौँ, कोही धर्मी छैनौँ भनेर बाइबलले बताएको हो। हरेक मानिसभित्र यी कुराहरू छन्। व्यभिचार कार्यमा नभई सोचाइमा होला, हत्या प्रत्यक्ष रूपमा नभएर हृदयमा होला, अर्को के छ? चोरी, चाहे ठुलो चाहे सानो कुरा होस्, हामीले अवश्य पनि त्यो लिएका छौँ, नसोधी किन नहोस्। अर्को लगेको छ लोभ, होइन? यो हृदयमा भएको कुरा हो। यदि कुनै व्यक्तिको प्रगति उन्नति अथवा कुनै असल कुरा छ भने त्यहाँ केही न केही किसिमको लोभ आउन सक्छ। दुष्टता, छल, ढाँट्ने कुरा है, कुदृष्टि भनेको छ, निन्दा है, घमण्ड, यी कुराहरू चाहिँ मानिसभित्र छ भनेर बाइबलले बताएको हो। अनि यही कुराहरू नै पाप हुन् भनेर बाइबलले हामीलाई बताएको छ, यी कुराहरू नि। त्यसैले परिणाम स्वरूप चाहिँ हामीले यहाँ रोमी 6:23 हेरौँ, मृत्यु है। एकचोटि हेर्नुहोस् त पहिलो वाक्यलाई, किनकि पापको ज्याला मृत्यु हो। विचार गर्नुभयो के रहेछ त पापको ज्याला? पापले ल्याएको परिणाम के रहेछ त? मृत्यु। यो कुन मृत्युको कुरा गरेको? समग्रमा हामी बुझ्न सक्छौँ तीनवटै मृत्युको कुरा गरेको। शरीर त एक दिन हामी मर्छौँ मर्छौँ नै, तर त्यसपछिको दुईटा भयानक मृत्युमा पनि हामी पर्नुपर्नेछ है, पापले पुर्याउनेछ। तर आशा गर्नुहोस्, यहाँ आशा पनि छ। बाँकी वाक्यलाई हेर्नुहोस्, 6:23 पदको बाँकी वाक्य, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो है। यहाँ आशा देखिन्छ, आशा रहेको छ है। हो, सबै मानिसहरू मृत्युमा मात्रै पुगिरहेका छन् अनि त्यसमा मात्रै जानेछन् होइन, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम प्रकट गर्नुभएको छ है। त्यस अनन्त मृत्युबाट बाँच्ने उपाय दिनुभएको छ, त्यो चाहिँ येशू ख्रीष्टमा छ, अर्थात् येशू ख्रीष्टमा अनन्त जीवन होइन, जीवन राखिदिनु भएको छ। एकछिन उहाँको प्रेमको विषयमा बयान गर्न चाहन्छु म। येशू ख्रीष्ट सामान्यतया सबैले सुनेका छौँ है, उहाँ एक मानिसमा मानिस नै हुनुहुन्थ्यो शारीरिक रूपमा, अनि उहाँ एक परमेश्वर पनि हुनुहुन्थ्यो है, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि इजरायल भन्ने ठाउँमा आउनुभयो है। इजरायल देश बेथलेम भन्ने ठाउँमा जन्मनुभयो कन्या स्त्रीद्वारा। एकछिन विचार गर्नुहोस् उहाँको विषयमा। उहाँ सिद्ध पापरहित परमेश्वर हुनुहुन्थ्यो। उहाँले तपाईँको लागि, बुझ्नुभयो, मेरो लागि मात्रै होइन, सबै मानिसहरूको लागि चाहिँ उहाँले सब दुःख सहनुभयो क्रुसमा। काँटी ठोकियो दुईटा हातमा, खुट्टामा। यी काँटी ठोकाइद्वारा तपाईँको र मेरो पाप चाहिँ उहाँले क्रुसमा बोकिरहनु भएको थियो, लिइरहनु भएको थियो, सहिरहनु भएको थियो। अनन्त दण्ड, अनन्त मृत्यु हामीले पाउनुपर्ने कुरा चाहिँ उहाँले लिइरहनु भएको थियो। क्रुसको दुःखद्वारा चाहिँ उहाँले तपाईँको अनन्त मृत्युबाट तपाईँलाई छुटकारा दिनुहुनेवाला थियो है। तपाईँहरूलाई विचार गर्नुहोस्, मानौ एउटा व्यक्तिले तपाईँलाई ठुलो बाणले हान्नु पर्यो, विचार गर्नुहोस्, हो बाण त छैन यहाँ, तर एउटा उदाहरणको लागि ठुलो बाणले हान्नु पर्यो तपाईँहरूलाई, हान्यो, बाण गयो, तर त्यो बाण आइरहेको बाणमा चाहिँ तपाईँलाई लाग्नेवाला छ है यहाँ, अब विचार गर्नुहोस्, तर बिचमा चाहिँ कोही आइदियो, अब को मर्यो होला? तपाईँ यता हुनुहुन्छ, यहाँ व्यक्ति छ एकजना, हो, जो अगाडि आइदियो त्यही व्यक्ति नै मर्यो होइन। येशू ख्रीष्टले पनि यही गरिदिनु भयो। अब तपाईँ चाहिँ पापले गर्दाखेरि एक दिन मर्नेवाला हुनुहुन्थ्यो र अनन्त विनाशमा त्यहाँ पुग्नेवाला हुनुहुन्थ्यो, तर परमेश्वरले के गर्नुभयो भने आफ्नो पुत्र यस संसारमा पठाउनु भयो र तपाईँको साटो है, ठ्याक्कै तपाईँको बदला है, तपाईँले पाउनुपर्ने ठाउँमा चाहिँ उहाँ अगाडि आइदिनु भयो र क्रुसमा मरिदिनु भयो। उहाँले यस्तो ठुलो प्रेम गर्नुभयो है, उहाँले यति ठुलो प्रेम गर्नुभयो, अगाडि आइदिनु भयो र तपाईँलाई बचाउन थियो यो चाहिँ है।
उहाँले यो त्यसै गर्नु भएन, उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्नुभएको हो। प्रिय दाइ भाइ अनि जो हुनुहुन्छ सानाहरू, तपाईँहरूलाई परमेश्वरले ज्यादै प्रेम गर्नुहुन्छ है, ज्यादै प्रेम गर्नुहुन्छ हो। विचार गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो है, आफ्नो प्राण अर्पण गर्नुभयो। अब तपाईँको भाग के हो त है? अब तपाईँले गर्नुपर्ने र तपाईँको भाग भनेको उहाँमाथि विश्वास गर्नु हो, आफ्नो पापहरूबाट पश्चाताप गरेर उहाँ कहाँ फर्कनु हो। बाइबलले बताएको छ हामीलाई है, हरेकले मुक्ति पाउनेछ उहाँमाथि विश्वास गर्ने हरेकले है, चाहे वो जस्तोसुकै अवस्थामा किन, अवस्थाको जस्तोसुकै व्यक्ति किन नहोस् है, चाहे वो तराईको व्यक्ति होस्, चाहे वो पहाडको व्यक्ति होस्, चाहे वो जस्तोसुकै पृष्ठभूमिको व्यक्ति होस्, सबैलाई चाहिँ परमेश्वरले बचाउन चाहनुहुन्छ र तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ है, बोलाउँदै हुनुहुन्छ। बाइबलको एउटा खण्डमा बताएको छ, यस समय परिश्रम गरेर भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई हृदयमा है त्यहाँ चाहिँ दिनेछु, शान्ति दिने कुरा उहाँले त्यहाँ बताउनु भयो, अर्थात् अनन्त जीवन मुक्ति दिने कुरा बताउनु भयो। त्यसैले तपाईँहरूले हरेकले आजै प्रभु कहाँ आउनु भएर आफ्नो पापहरू मानिलिनु भएर, हो प्रभु म साँच्चै पापी छु है। अनि यो सामान्य भन्ने कुरा होइन दाजुभाइ दिदीबहिनीहरू, हृदयदेखि नै भन्ने कुरा हो यो चाहिँ है। हो प्रभु त्यस्तो होइन, तर हृदयबाट नै प्रभु है गम्भीर भएर एउटा व्यक्ति दुखित हुनुहुन्छ, त्यो समय दुखित भएर आफ्नो पापहरूबाट पश्चाताप गरेर फर्कन्छ भने, फर्कनु चाहिँ महत्त्वपूर्ण कुरा छ। फर्कन्छ भने उसले चाहिँ अनन्त जीवन पाउनेछ है। भर पर्छ भने, जस्तै यहाँ कुनै कुरा त छैन, मानिलिउँ यहाँ पुलपिटमाथि राखियो, मैले एउटा मोबाइल राखेँ अरे है। अब म यो भन्न सक्छु यहाँ यो कुनै आधारले पनि यो यहाँबाट झर्ने छैन है, अथवा खस्ने पनि छैन, यो भाँचिने पनि छैन, कारण म पूर्ण भर परेर चाहिँ यो मोबाइल यहाँ माथि राख्न सक्छु। यदि मोबाइल को खण्डमा जे होस्, मोबाइल आफैमा त्यो भर पर्न सक्दैन, तर यहाँ राख्न सक्छु म। त्यसरी नै एउटा व्यक्ति पनि प्रभु येशू ख्रीष्टमा पुरा निर्धक्क भएर भर परेर उहाँ नै प्रभु हुनुहुन्छ, साँचो गरी मलाई प्रेम गर्नुहुने हुनुहुन्छ, उहाँ नै मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र बौराइनु भयो। तपाईँले भर पर्नुपर्ने यही हो, हो प्रभु मेरा पापहरू लिनुहोस्, क्षमा दिनुहोस्, म तपाईँ कहाँ आउँछु। तपाईँले गर्नुपर्ने यति नै हो। अनि तपाईँले आफ्नो पापहरूबाट पश्चाताप गरेर उहाँ कहाँ फर्कनुहुन्छ, उहाँलाई साँचो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्छ भने तपाईँले त्यही घडी मुक्ति पाउनुहुनेछ है। यो चाहिँ बाइबलको सबैभन्दा ठुलो सन्देश हो। त्यसैले तपाईँहरू आजसम्म पनि यदि प्रभु कहाँ आउनुभएको छैन भने है, सुन्नुहोस्, यदि तपाईँले अझ पनि स्पष्ट बुझ्नु भएको छैन भने बुझ्नुहोस्, अनि अझ बुझेर पनि प्रभु कहाँ किन अड्किरहनु भएको छ आउनलाई? आउनुहोस् न है, आजै आउनुहोस् न। के उहाँ साँचो सत्य परमेश्वर हुनुहुन्न र? हुनुहुन्छ भने आउनुहोस् है, हुनुहुन्छ उहाँ। त्यसैले उहाँ कहाँ चाँडै आउनुभएको होस्। हुन्छ, म यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।